स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज हामी फेरि यत्रो यो छुवाछुत मुक्त देशमा पनि यस्तो अवस्थामा पनि अहिले हामी फेरि तपाईँको रुकुममा घटेको घटनालाई लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ शोभा विकज्यू, विश्वकर्मा समाज सेवा समाजकी अध्यक्ष उपाध्यक्ष। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको भनाइ रायहरू के कस्ता छन् तपाईँहरूलाई हामी अब देखाउने नै छौँ। गर्न चाहन्छु र हजुरको परिचय पनि सँगसँगै दिनुहोला।
धन्यवाद, नमस्कार। म शोभा विक, बिर्तामोड नगरपालिका 6 को वडा सदस्य र विश्वकर्मा समाजको उपाध्यक्ष।
प्रश्नतिरै जान्छु होइन, र तपाईँको रुकुम जिल्लामा घटेको घटनाको बारेमा हजुरको राय के छ?
यो रुकुम जिल्लामा घटेको घटनाको बारेमा हजुरले सोध्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। जुन अहिले रुकुम जिल्लामा घटेको घटना पनि आज 5-6 दिन भइसकेको छ।
हजुर
6 दिनमा पनि हाम्रो सरकारको नजर पुगे जस्तो मलाई लागेन होइन। जुन हामीले अस्ति 3 दिन अगाडि पनि पूर्व गृहमन्त्री जनार्दन शर्माको विज्ञप्ति पनि हामीले सुनियो होइन।
हजुर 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 हजुर
उहाँले बोलेका कुराहरू पनि हामीले बुझ्यो र उहाँले बोलेको कुरा बुझ्दै गर्दाखेरि हामी दलित अधिकार कर्मीहरू जो पनि छौँ हाम्रो नेपाल देशमा सबैजनाको ब्लड तातिएको छ उहाँको कुरा सुनेर।
हजुर हजुर हजुर
अहिलेको जमाना पनि जुन छुवाछुत घोषणा मुक्त ठाउँ भइसकेको ठाउँ हो हाम्रो नेपाल, यस्तो अवस्थामा पनि उहाँले यस्तो कुरा गर्नुभयो जुन हामी दलित अधिकार कर्मीहरू लगायत दलित का अगुवाहरूलाई कसैलाई पनि पच्ने कुरा गर्नु भएन। जुन रुकुममा घटेको घटनालाई उहाँले ढाकछोप गर्ने कुरा गर्नुभयो, त्यसमा हाम्रो एकदम आपत्तिजन्य छ।
हजुर हजुर हजुर। अनि जातीय विभेदकै कारण नवराज विश्वकर्मा र उसका साथीहरू मारिएका हुन् त?
एकदम 100% हो जातीय विभेदकै कारणले।
हजुर
मैले अस्तिको 2 दिन अगाडिको इन्टरभ्यू हेरेँ,
हजुर हजुर हजुर
उहाँले पहिले वैशाखमा पनि 1 महिना अगाडि पनि उहाँले चाहिँ त्यो केटीको घरमा आएर कुराकानी गरिसक्नु भएको थियो र उहाँहरूको माया सम्बन्ध होइन, प्रेम सम्बन्ध पहिलेदेखिकै थियो।
हजुर हजुर हजुर
तर उहाँहरूको घर यसै कारणले गर्दाखेरि उहाँहरू एक आपसमा मिलेर घरमा बस्न नसक्ने स्थिति भएको कारणले चाहिँ उहाँहरूले जे होस् पछि बिहा गर्ने चाहे अब उहाँहरूले कारबाहीको घेरामा पनि उहाँलाई ल्याइसक्नु भएको थियो।
हजुर हजुर
त्यति बेला ल्याइसक्दाखेरि तपाईँहरूको उमेर पुगिसकेपछि मात्रै बिहा हुन्छ, 20 वर्ष कटेपछि बिहा हुन्छ।
हजुर हजुर
जुन कि हाम्रो नवराज विश्वकर्मा पनि 17-18 वर्षको बच्चा, नाबालक नै भनौँ न, र हाम्रो बहिनी पनि 17-18 वर्षकै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूको उमेर नपुगेको कारणले चाहिँ एउटा कानुनको घेराभित्रमा उहाँहरूले लगेर पछि तपाईँहरूको बिहा गरिदिन्छु भनेर उहाँले एउटा समझदारी तरिकाले आफ्नो आफ्नो परिवार लिएर जाँदै कर्ममा, तर आज आएर चाहिँ उहाँले नवराज विश्वकर्माले र उहाँको छोरी जुन हुन्छ हाम्रो बहिनी, उहाँहरूले त्यो दिनहरू नपर्खिन सकेको कारणले हामी विवाह बन्धनमा फेरि पनि बाँधिनुपर्छ भनेर उहाँको त्यो बहिनीले फोन गरेर बोलाउँदै गर्दाखेरि उहाँहरू जाँदाखेरि, उहाँहरू त्यो बहिनीलाई लिन जाँदाखेरि जुन त्यहाँनिर चाहिँ एउटा यस्तो घटना घटेको छ जुन अहिले हाम्रो नेपाल देश नै अलिकति चिन्तितमा छ कि, किनभने उहाँहरूले अब जस्तो 17-18 जनाको हुल जानुभएको थियो, तर उहाँको समाजसेवी हाम्रो जनप्रतिनिधि अध्यक्ष स्वयं पनि हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
कमसेकम उहाँहरूलाई मारेर मात्रै त उहाँहरूले न्याय त पाउनु भएन, मारेर मात्रै उहाँको छोरीचेली चाहिँ सेफ हुनु भएन नि त।
हजुर
उहाँहरूले आज 6 जनालाई जब उहाँले सिल गरेर मार्नु भएको छ, त्यसमा हाम्रो नवराज विश्वकर्मा दलित हाम्रो भाइ हुनुहुन्छ, उहाँलाई लगायत अझै 4 जना 5 जना लगायत उहाँ लगायत 6 जनालाई मार्नु भएको छ।
हजुर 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 हजुर
त्यसमा उहाँहरूलाई राम्रो भयो त? एकदमै नराम्रो भएको छ।
त्यही त, गलत भइरहेको छ।
किनभने उहाँले यसो चाहिँ गर्न सक्नुहुन्थ्यो, एउटा जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, त्यहाँ धेरै जान्ने बुझ्ने मान्छेहरू पनि हामीले देखेका थियौँ, हामीले देखेका पनि छौँ, यहाँले भिडियोमा पनि देखिरहेका छौँ होइन।
हजुर हजुर
उहाँहरूले यसो गर्न सक्नु, 4-5 जनालाई उहाँहरूले आफ्नो कन्ट्रोलमा लिएर चाहिँ एउटा के अरे कानुनको घेरामा लिएर चाहिँ उहाँहरूले पुलिसलाई प्रहरीलाई बोलाइदिएर उहाँहरूले कानुनको दायरामा ल्याएर केही सोधपुछ गरेको भए पनि त हुन्थ्यो नि।
हजुर
आखिरमा 150-200 जना सबैजना लगाएर उहाँहरूले मार्न सक्नुभयो, 4-5 जनालाई उहाँले पक्रेर राखेर कानुनको घेरामा किन ल्याउनु भएन त?
हजुर। शोभाजी, अनि त्यो चाहिँ तपाईँको 200-300 जना लागेरै मार्नुभएको हो?
यो षड्यन्त्र तरिकाले मारेको छ, 100% हो नि, 200-300 जना लागेर उहाँहरू गाउँ नै सिल गरेर उहाँहरूले मार्ने एउटा सोच बनाउनु भएको रहेछ भने उहाँहरूले एउटा जनप्रतिनिधि पनि हुन्छ त्यहाँ अध्यक्ष, उहाँले किन त्यति गर्नु भएन, क्या गर्नुभयो?
हजुर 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 हजुर
उहाँलाई जब थाहा रहेछ 19-20 जनाको 17-18 जनाको हुल आउँदैछ भनिसकेपछि उहाँलाई थाहा रहेछ, उहाँले त्यति बेला उहाँले के गाउँको सरसमाजको मान्छेलाई किन भन्नु भएन कि उहाँहरूलाई हामीले 4-5 जनालाई नियन्त्रणमा लिइसकेर चाहिँ हामीले एउटा कानुनको घेराभित्रमा लगेर अनि मात्र हामीले अगाडि कुरा बढाउनुपर्छ भन्ने कमसेकम उहाँको सोच त जाग्नुपर्छ।
हजुर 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 हजुर
एउटा जनप्रतिनिधि जस्तो मान्छेले उहाँ पनि सामेल हुनुहुन्छ, उहाँलाई पनि नवराज विश्वकर्माको हत्यारामा उहाँ पनि सामेल हुनुहुन्छ।
त्यही त।
उहाँले यति नसोचौँ कि मलाई राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट मेरा आफन्त ठुला ठुला मानिसहरू छन् र पैसाको पहुँचमा म बाँच्छु भनेर कदापि नसोच्नु होला।
हजुर
हामी दलित अधिकार, हामी अधिकार कर्मीहरू झापा जिल्लाबाट ओर्लिसकेका छौँ र यो लकडाउन छ अहिले। लकडाउनमा मान्छे मार्नुहुन्छ भने लकडाउनमा हामीले विरोध गर्नुपर्ने हुन्छ, हामी विरोध गर्छौँ आफ्नो ठाउँबाट, के गर्नुपर्ने हो हामी दबाब दिन्छौँ।
हजुर हजुर
यदि सरकारले हाम्रो कुरा बुझेन भने पहिलेको दिनमा पनि हामी दलितहरूले नै अगाडि सरेर आज सबैजना आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले बस्न सकेका छौँ र बाँच्न सकेका छौँ, आफ्नो आवाज पुर्याउन सकेका छौँ भने अब फेरि दलितहरू जाग्नेछन् आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, आफ्नो सबै समाजबाट जागेर मात्रै अगाडि बढ्नेछन्।
हजुर समाजबाट।
र जनार्दन शर्माले बोल्नु भएको छ, उहाँले एकदमै गल्ती बोल्नु भएको छ, एउटा सभामा बोल्नु भएको छ, उहाँले एकदमै गैर कानुनी कुराहरू बोल्नु भएको छ।
हजुर हजुर
तपाईँलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँको सायद राजनीतिक क्षेत्र यो लास्टै होला, तपाईँ पनि दलितको भोटले मात्रै तपाईँ त्यो ठाउँमा पुग्नु भएको होला, तपाईँले त्यस्तो शब्दहरू नबोल्नु होला भन्न
हजुर हजुर हजुर। अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँ रुकुम काण्डलाई लिएर सरकारलाई के भन्न चाहनुहुन्छ?
म अब सरकारको ध्यान धेरै गहिरो रूपमा जाओस् भन्न चाहन्छु। जुन हाम्रो दलितकै रगतमा होली खेलेर उहाँहरू सरकारमा आज सरकारमा बसेर नेतृत्व गर्ने पङ्क्तिमा पुग्नु भएको छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो देशको गृह मन्त्री लगायत हाम्रो प्रचण्ड जी हुनुहुन्छ लगायत सबै मन्त्रीहरूमा मेरो के अनुरोध छ भने हामी दलितहरूको रगत बगेर तपाईँहरू दलितहरूको रगतमा होली खेलेर आज तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, जुन त्यो ठाउँमा बसेर आज जुन हाम्रो दलितलाई पीडा परेको छ र दलितलाई मात्र नभएर अरू अरू जातिका भाइहरू पनि हुनुहुन्छ, त्यो घर पीडा परेको घाउमा मलमपट्टि लगाउने काम तपाईँहरू सरकारबाट गर्नु भएन भने हामी सम्पूर्ण दलित अधिकार कर्मीहरू, हामी सम्पूर्ण देश विदेशका मा छरिनु रहेर बस्नुभएका दलित अधिकारहरू कर्मीहरू हामी जाग्नेछौँ। यति मात्र नभएर हामी लास्टमा तपाईँहरूले उहाँहरूलाई न्याय दिनु भएन भने हामी दलितहरू आवाजले मात्रै होइन हतियार लिएर पनि हामी अघि बढ्नेछौँ। जुन कि पहिले गणतन्त्र हाम्रो लोकतन्त्र आउँदाखेरि हामीले 62-63मा पनि हाम्रो दलितहरूको धेरै रगत बगेको छ। त्यति बेला रगत बगेको कारणले आज लोकतन्त्रमा हामी आफ्नो आवाजहरू बुलन्द गर्नको लागि हामी तपाईँ लगायत हामी सबैजना अगाडि छौँ भने र अहिले पनि हामी सम्पूर्ण देशमा जति दलितहरू हुनुहुन्छ सबै हामी अगाडि बढेर हामी दबाब दिनेछौँ सरकारलाई र तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर हामी एकदम नजर लगाएर हामी हेर्नेछौँ तपाईँहरूले के गर्नुहुँदैछ दलितहरूको लागि र त्यो मृतक परिवारको लागि कतिको राहत दिनुहुँदैछ, कतिको उहाँलाई न्याय दिनु हुँदैछ भन्ने शब्दहरू तपाईँहरूको एक एक मिनटमा हामी तपाईँहरूको मिडिया मार्फत, टिभी टेलिभिजन सबै मार्फत हामी हेरिरहेका छौँ। यति मात्र नभएर ती मृतक परिवारलाई हार्दिक श्रद्धाञ्जली पनि गर्न चाहन्छु। हेर्नुहोस्, कसैको आमा एउटा नदीको भेरी नदीको किनार किनारमा आफ्नो सन्तान बा भेटिन्छ कि सन्तानको लास भेटिन्छ कि भनेर खोजेर हिँड्दाखेरि तपाईँहरूको अलिकति पनि दया माया पलाउँदैन? तपाईँहरूलाई अलिकति पनि मन दुख्दैन भन्नु त?
हजुर हजुर।
कति रोएका छन् तिनीहरूको परिवार, कति पीडामा छन्, कसैको दाजु, कसैको भाइ, कसैको सन्तान। हेर्नु त 6 जना बेपत्ता भएका छन् बिचरा नदीको किनारमा उनीहरू मेरो छोरा भेटिन्छन् भनेर खोजिरहेका छन्। त्यस कारणले तपाईँहरूलाई म भन्न चाहन्छु, दलितहरूको रिस आक्रोश मात्र होइन, तपाईँहरूलाई अनुरोध पनि छ, तपाईँहरूले आफ्नो तरिकाबाट तपाईँहरूले न्याय दिने कोसिस गर्नुहोला। आदरणीय गृहमन्त्रीज्यू, माननीय सबै मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
शोभाजी हस्त धन्यवाद होइन, हजुरले आफ्नो बहुमूल्य समय दिनुभयो, त्यसमाथि पनि तपाईँले अहिले आफ्नो दलितको हितमा बोल्नु भएको छ। यो तपाईँले सबैलाई सुनाउन सक्नुहुन्छ र सबैले सुन्नुहुन्छ होइन। यति भन्दै म कार्यक्रम प्रस्ता निशान कोइराला पनि बिदा हुन चाहन्छु।
मैले मैले दलितको हितमा मात्र नभएर जुन 6 जना हाम्रो नाबालक भाइहरू उहाँहरू मर्नुभएको छ, सबैजनाको हितमा पनि बोलेको छु। विशेष गरी नवराज विश्वकर्मालाई, नवराज विश्वकर्माको घर र 3 जना जुन हाम्रो हराउनु भएका छ, 3 जना अझै 3 जनाको लास भेटेको छ, 3 जना हराउनु भएको छ, उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो शब्दहरू मेरो यो ठाउँमा मात्र होइन,
मलाई लिएर तपाईँहरू किन यति धेरै आक्रोशित हुनुभएको छ, दलित, पुरै दलित समुदाय नै?
हामी दलित अधिकार कर्मीहरू चाहिँ जनार्दन शर्माको कुरा सुनेर चाहिँ किन आक्रोशित भएका छौँ भन्ने प्रश्न तपाईँको।
हजुर,
जनार्दन शर्मा पूर्व गृहमन्त्री, आदरणीय पूर्व गृहमन्त्रीज्यू जनार्दन शर्माजीले अस्ति जुन सभामा उठाउनु भएको कुरा, उहाँले रुकुमको बारेमा, म पनि रुकुमको जनता हो, मैले पनि रुकुमको दलितको विषयमा केही बोल्नु पर्छ र बोल्न पाउनु पर्छ भन्दै गर्दाखेरि हामी सबैजना कान ठाडो गरेर सुनिरहेका थियौँ। के बोल्नुहुन्छ उहाँले दलितको हकहितको लागि र 3 जना मृतक भाइहरूको बारेमा र 3 जना बेपत्ता भएका भाइहरूको बारेमा उहाँहरूले के बोल्नुहुन्छ भनेर हामीलाई पुरा हामीलाई उथल पुथल भएको थियो बुझ्नको लागि होइन, उत्सुकता जागिरहेको थियो।
उथल पुथल भएको थियो होला है हजुरहरूलाई। हजुर,
उहाँले त्यस्तो के बोल्नुहुन्छ भनेर, पोजिटिभ कुरा बोल्नुहुन्छ भनेर हामीलाई एउटा आश पनि लागेको थियो। तर उहाँले त्यो आश लाग्दो कुरा बोल्नु भएन, उहाँले एकदम गैर जिम्मेवारी कुरा बोल्नुभएको छ। आदरणीय जनार्दन शर्माज्यू, तपाईँलाई मेरो च्यालेन्ज छ, तपाईँले एकदम गैर जिम्मेवारी कुरा बोल्नुभएको छ। दुईतिरबाट झपट भएको कारणले चाहिँ भाइहरू आफ्नो ज्यान जोगाउनुको लागि भेरी नदीमा हाम फालेर उहाँहरू मर्नुभएको भन्नुभएको छ।
झडप के दुईतिरबाटै झडप भएको थियो त?
दुईतिरबाट झपट भएको भए तपाईँ पनि बुझ्न सक्नुहुन्छ नि,
हजुर,
तपाईँ पनि बुझ्न सक्नुहुन्छ। दुईतिरबाट झपट भएको भए यदि होइन, उहाँहरूको पक्षको व्यक्तिहरू पनि त कोही न कोही घाइते हुनुहुन्थ्यो होला नि त।
हजुर,
हामी पनि घाइते छौँ, हाम्रो पनि व्यक्तिहरू कोही न कोही मर्नुभएको छ भन्ने कुरा हुन्थ्यो होला नि त। दुईतिरबाट झपट भएकै छैन क्या। उहाँले एउटा एकदमै बच्चा जस्तो कुरा गर्नुभयो क्या। दुईतिरबाट झपट भएकै छैन, दुईतिरबाट झपट भएको उहाँहरूको पनि समुदायका मान्छेहरू घाइते हुनुहुन्थ्यो, तर उहाँहरूको समुदायको कोही पनि घाइते हुनुहुन्थेन। उहाँ वडा अध्यक्ष कस्तो खालको वडा अध्यक्ष?
हजुरको
म त उहाँलाई पनि के भन्न चाहन्छु भने तपाईँको पनि लास्टै हो राजनीति क्षेत्र, तपाईँको पनि लास्टै हो राजनीति क्षेत्र।
भनाइअनुसार दुईतिरबाट झडप भएको थिएन है?
तपाईँले आफ्नो ठाउँमा सिलबन्दी गरेर तपाईँले त्यो बच्चाहरूलाई, नाबालक बच्चाहरूलाई तपाईँले मार्नलाई षड्यन्त्र रट्नुभयो। तपाईँ कुन पार्टीबाट उम्मेदवार बनेर तपाईँ जित्नुभयो हामीलाई थाहा छैन, तर तपाईँको पनि यो राजनीतिक क्षेत्र लास्टै हो है। तपाईँलाई पनि हामी
हजुरको उसमा भन्नुपर्दा होइन, हजुरको सोचाइमा झडप चाहिँ तपाईँको एकतिरबाट मात्रै भएको थियो र त्यही भएर मृत्यु भयो भन्नुहुन्छ होइन?
झडप दुईतिरबाट झडप भएको कारणले चाहिँ उहाँहरूको मृत्यु भएको हो। झडप हुँदाखेरि उहाँहरूले आफ्नो ज्यान जोगाउनुको लागि चाहिँ भेरी नदीमा हाम फाल्नु भएको थियो भनेर उहाँले कुरा लुकाउन खोज्नुभएको। आदरणीय जनार्दन शर्माज्यू, तपाईँ यति सुन्नुहोस् कि तपाईँ पहुँचवाला हुनुहुन्छ होला। तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँले धेरै भ्रष्टाचारी गरेर पैसा कमाएर तपाईँले बिट्टो बिट्टो पैसा थुपारेर पैसाको पाहारमा हुनुहुन्छ होला। तर तपाईँ यति नबिर्सिनुहोस् कि दलितको रगतले होली खेलेर पनि तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ। यो कुरा कहिले नबिर्सिनुहोस्। यी दलितहरू जागे भने, आफ्नो आफ्नो ठाउँबाट जागे भने, यिनीहरूले पनि न्याय पाएनन् भने यिनीहरू हतियार उठाउन पनि बाध्य हुन्छन्। जुन 62-63को आन्दोलनमा पनि धेरै दलितहरू शहीद भएर आज देशमा लोकतन्त्र आउन सफल भएको छ भने फेरि पनि दलितहरू आफ्नो अधिकारको लागि तपाईँहरू जस्ताहरूलाई, तपाईँहरू जस्तो व्यक्तिहरूलाई मार्नको लागि फेरि पनि दलित अधिकार कर्मीहरू हतियार लिएर पनि अघि सर्छन्। कलमले भएन भने हतियार लिएर पनि तपाईँहरू जस्ता व्यक्तिहरूलाई मार्नको लागि अगाडि सर्छन्। यति कुरा तपाईँले याद गर्नुहोस् र तपाईँको टेलिभिजन मार्फत यो कुरा सम्पूर्ण देशव्यापी रूपमा फैलाइदिनुहोस् भन्दै म अनुरोध गर्न चाहन्छु।